दर्शकवृन्द नमस्कार, हजुरहरू हेर्दै हुनुहुन्छ क्लियर नेपाल टेलिभिजन च्यानलमा समाचारको सङ्गालो CNT 24 hours। हामीले CNT 24 आवर्समा पछिल्लो 24 घण्टामा देशभर भएका प्रमुख समाचारलाई समेट्ने गर्दछौँ। CNT 24 hours सुरु गरौँ पछिल्लो 24 घण्टामा देशभर भएका मुख्य मुख्य समाचारबाट।
एयरपोर्टमा कर्मचारी कुट्ने पर्यटन बोर्डका CEO Dhananjay Regmi निलम्बित। विद्यालय शिक्षालाई सहयोग गर्न सांस्कृतिक संस्थाले नाटक मञ्चन गर्ने। वायु सेवा सञ्चालक सङ्घमा नयाँ कार्यसमिति हवाई सुरक्षामा सम्झौता नगर्ने प्रतिबद्धता। चुरोट नखुलेको 4,50,000 सहित रौतहटबाट भारतीय नागरिक पक्राउ। प्राविधिक शिक्षालाई प्राथमिकतामा राख्न शिक्षा मन्त्रीको आग्रह। टिकापुर घटनाको त्रुटिपूर्ण फैसला सच्याउन सर्वोच्चले ढिलाइ गर्नु दुर्भाग्य। सप्तरी कारागारमा पूर्व पक्षका लागि थुनामा रहेका बन्दीको मृत्यु। पोखराको वायु प्रदूषण स्वास्थ्यका लागि घातक अवस्थामा पुग्यो। एभरेस्ट बैङ्कको साधारण सभा शेयरधनीलाई प्रस्तावित 10.32% लाभांश पारित। खुकुरी रमले देशभर विशेष साङ्केतिक अभियान चलाउने। 24 घण्टामा 274 जनामा कोरोना संक्रमण, 3 जनाको मृत्यु। काङ्ग्रेस पिछडिएको क्षेत्रबाट सह महामन्त्रीमा बद्री पाण्डे निर्वाचित। एनआरएनका लागि ग्लोबल आइएमईले ल्यायो 6वटा नयाँ खाता। बुटवलबाट टिभीएसको स्पोर्टी मोटरसाइकल रेडल सार्वजनिक। एनआइबिएल एस क्यापिटलले सञ्चालन गर्यो लगानी सचेतनामूलक कार्यक्रम। संसद सञ्चालन लगायत विषयमा छलफल गर्न सर्वदलीय बैठकको तयारी। काठमाडौँ महानगरपालिकाका सबैभन्दा बढी कर तिर्ने उद्यमी सौरभ ज्योति सम्मानित। 3 जनाको नेपाली नागरिकताको प्रमाणपत्र रद्द गर्ने मन्त्रीपरिषदको निर्णय। काठमाडौँ महानगरको बृहत स्वास्थ्य शिविरमा 2269 जनालाई सेवा। राष्ट्रिय युवा परिषद उपाध्यक्ष नियुक्तिका लागि सिफारिस समिति गठन। उधौली पर्व र ज्यापु दिवसको अवसरमा आइतबार सार्वजनिक बिदा। क्यानका पदाधिकारीलाई बोलाएर खेलकुद मन्त्री फनी क्रिकेट खेलाडीमाथि गरिएको कारबाही गलत। सेन्चुरी कमर्सियलले बजेटको 6.5% लाभांश वितरण गर्ने।
मन्त्रिपरिषद बैठकका निर्णय सार्वजनिक। 3 जनाको नेपाली नागरिकता रद्द।
पुस महिनाभित्र बजेटको 30% रकम खर्च गरिसक्न मन्त्रालयहरूलाई अर्थमन्त्रीको आग्रह।
29 दण्ड पीडितलाई 23,20,000 रुपैयाँ क्षतिपूर्ति दिने सरकारको निर्णय।
काठमाडौँका विद्यालयमा झाडा वान्ता फैलिएको बारे अध्ययन गर्न स्वास्थ्यकर्मी परिचालन। चिकित्सा शिक्षा स्नातक तहको एकीकृत प्रवेश परीक्षाको फारम पुस 14 गतेदेखि। क्रिकेट खेलाडीमाथि गरिएको कारबाहीबारे प्रचण्डले गराए देउवाको ध्यानाकर्षण।